नेकपा माओवादी केन्द्र सहितका अन्य दलहरूले इजरायलले प्यालेस्टाइनमा मानव नरसंहार मच्चाएको भन्दै त्यसको विरुद्धमा हस्ताक्षर अभियान नै सञ्चालन गरेका छन्। काठमाडौँको शान्ति बाटिकामा एक कार्यक्रम नै आयोजना गर्दै नेताहरूले इजरायलले प्यालेस्टाइनमाथि जनसंहार मच्चाएको भन्दै उनीहरूले देशव्यापी हस्ताक्षर अभियान नै सञ्चालन गरेका हुन्। पूर्व प्रधानमन्त्री त्रय प्रचण्ड, माधव नेपाल र बाबुराम भट्टराईले एउटै मञ्चबाट इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमण र हजारौं जनताको ज्यान लगेको विषयलाई प्रतिवाद गर्नुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले इजरायलले प्यालेस्टाइन विरुद्ध जनसंहार मचाएको आरोप लगाएका छन्।
प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा विरोध हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घमा पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित हुने गरेका छन्, तर ती सबैलाई पनि अटेरी गर्दै जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ, 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ।
प्रचण्डले जस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालले समेत कडा शब्दमा इजरायली आक्रमणको निन्दा गरेका छन्। नेपालले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको फासिस्ट शान विरुद्ध लाग्न अपिल नै गरेका छन्।
र अहिलेको सरकारले जसरी जघन्य मानव अधिकारको हनन, मानव अधिकारको जघन्य हनन भइरहेछ, हत्या भइरहेको छ, क्रूरताको पराकाष्ठामा प्यालेस्टाइनीहरूमाथि जसरी व्यवहार भइरहेको छ, त्यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ।
माधव नेपाल र प्रचण्ड सहित अन्य नेताहरूले समेत इजरायली आक्रमणको निन्दा गर्दै हस्ताक्षर अभियानलाई देशव्यापी बनाउने जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि इजरायल प्यालेस्टाइन युद्धबारे सरकारले आफ्नो धारणा स्पष्ट नपारेको भन्दै असन्तुष्टि जनाएका छन्। यस्तै उनले 21औं शताब्दीमा इजरायलले नरसंहार गरेको विषयलाई समेत निन्दनीय भनेका छन्।
21औं शताब्दीमा आएर अहिले इजरायलले जसरी प्यालेस्टिनीहरूमाथि नरसंहार मचाएको छ, अस्पतालमा बम वर्षाएको छ, स्कुलमा बम वर्षाएको छ र सम्पूर्ण गाजा क्षेत्रमा त्यहाँका प्यालेस्टिनी नागरिकहरूलाई नरसंहार गरेर त्यो क्षेत्र नै खाली गर्ने ढङ्गले त्यो अगाडि बढेको छ। यति क्रूर नरसंहार 21औं शताब्दीको सुरुमा हुनु हामी सबैको निम्ति अत्यन्तै लज्जाको विषय हो।
इजरायलले 7 अक्टोबर 2023मा गाजामा आक्रमण गरेको थियो। त्यो आक्रमणमा हजारौं नागरिकले ज्यान गुमाइसकेका छन् भने कैयौं विस्थापित भएका छन्। उसो त नेपाली विद्यार्थीले समेत हमासको आक्रमणमा परी ज्यान गुमाएका थिए भने नेपालका विपिन जोशी अहिले पनि बेपत्ता छन्। इजरायलले विपिनको परिवारलाई अनेक आश्वासन दिए पनि उनको उद्धार भने हुन सकेको छैन। विपिन जीवित रहेको जानकारी दिए पनि उनको स्थिति कस्तो छ भन्ने अहिलेसम्म कसैलाई पनि थाहा छैन। अमेरिकी सत्ताको प्रभाव। अमेरिकामा जनवरी 20 देखि राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आउनेछन्। इजरायल हतियार प्रविधि दिइरहेको अमेरिकाले अब कस्ता नीति अख्तियार गर्छ भन्ने विषय सर्वाधिक चासोमा छ। तर अमेरिकाको उक्सावटमा नै इजरायलले प्यालेस्टाइनमा नरसंहार मचाइरहेको छ। अमेरिकाले इजरायलमाथि आशीर्वाद कायम राख्दा मध्यपूर्व नै तनावमा फँसेका छन्। लेबनानदेखि टर्कीसम्म प्रभावित भएका छन्। यस्तो स्थितिको अन्त्यको सट्टा इजरायलले थप आक्रमण गर्ने र मानवीयतामाथिको बर्बरता नरोक्ने गर्नाले विश्वव्यापी आलोचना भने भइरहेको छ। तर अमेरिकी राष्ट्रपतिमा ट्रम्प आएपछि तनाव अन्त्य होला, यो धेरैले चासो राखेको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।